पुस 27 गते पृथ्वी जयन्ती, जसलाई नेपाल एकीकरण दिवस वा राष्ट्रिय एकता दिवस पनि भनिन्छ। अखण्ड नेपालको पहिलो राजा पृथ्वीनारायण शाहको जन्मको सम्झनामा हरेक वर्ष पुस 27 गते मनाउने एक दिवस हो। 18औं शताब्दीको मध्यतिर पृथ्वीनारायण शाहले ससाना राज्यहरूलाई एकीकरण गर्ने प्रयास गरेका थिए, जसले अहिलेको नेपाल बनेको थियो। यस अवसरमा धेरैले शाहको शालिगमा माल्यार्पण गर्ने, परेडमा सहभागी हुने र नेपालका लागि उनले पुर्याएको योगदानको सम्झना गर्ने गर्दछ र विभिन्न देशव्यापी रूपमा यो दिन सार्वजनिक बिदा पनि दिने गरिन्छ। चुनावी माहौलमा अहिले देश गइरहेको बेलामा पूर्व राजा ज्ञानेन्द्र शाहको यो अभिव्यक्ति आउँदाखेरि नेपाली मिडियामा तरङ्ग आएको छ र विशेष गरी राजनीतिक पार्टीहरूको पनि हृदयमा केही न केही ढ्याङ्ग्रो चाहिँ ठोकेको हुनुपर्छ र केही न केही ध्यानाकर्षण चाहिँ यो सम्बोधनले चाहिँ भएको मान्न सकिन्छ।
पृथ्वी नारायण शाह आम नेपालीका निम्ति श्रद्धा तथा सदा स्मृतिका व्यक्तित्व भइबक्सिन्छ। मौसुफको 304औं जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवसका उपलक्ष्यमा हामी उहाँलाई नमन गर्दै श्रद्धा सुमन अर्पण गर्दछौँ। राष्ट्र एकीकरणमा सबै जात, सबै धर्म र सबै क्षेत्रका नेपालीको सक्रिय, सबल र सफल नेतृत्व गरेको शाहवंशीय राज संस्थाको इतिहास सबैका सामु छर्लङ्ग छ। झन्डै 2 दशक अघि शान्ति ल्याउँछौँ र आर्थिक प्रगतितर्फ देशलाई लैजान्छौँ र स्थायित्व दिन्छौँ भनेर सत्तामा पुगेका दलहरूको चाहना अनुसार हामीले श्रीपेच र राजदण्ड जनताको नासो जनताकै सुरक्षित संरक्षणमा बुझाई नारायणहिटी राजदरबारबाट हामी बाहिरिएको करिब 2 दशक बित्दा पनि देशले सामना गरिरहनु परेको सङ्कटले हामीलाई चिन्तित तुल्याएको छ। हिजो देश नबनेकोमा चिन्ता थियो, आज देश नै नबच्ने हो कि भन्ने निराशा पैदा भएको छ। भाषण अनि जादु वा चमत्कारले यो देश बनेको होइन र बन्दैन पनि। सबै जात, धर्म र क्षेत्रका नेपालीको साझा प्रतिनिधिका रूपमा काम गरेको राज संस्था जनताले सुम्पेको जिम्मेवारीबाट विमुख हुनै सक्दैन। सबै नेपालीले यो कर्तव्यबोध गरी पृथ्वी पथमा लाग्नु पर्दछ भन्ने हाम्रो धारणा र आह्वान पनि छ। देशबाट जनशक्ति पलायन हुँदै जानुले देशको भविष्यबारे निराशाको सङ्केत दिइरहेको थियो। अब पुँजी र पुँजीपतिहरू तथा कर्मवीर उद्यमीहरूको समेत पलायन हुन थालेको छ। यो क्रमलाई तत्काल निरुत्साहित र नियन्त्रण गर्न सकिएन भने मुलुक असफलताको सङ्घारमा पुग्न सक्ने सम्भावनालाई लिएर हामी आहत भएका छौँ। जब जब युवा पुस्ताको भावना, चाहना र आवश्यकताको सम्बोधन गरिँदैन, तब तब असन्तोष पैदा हुन्छ, जसले विद्रोहको रूप पनि लिन सक्छ भन्ने सत्य नेतृत्वले हृदयङ्गम गर्नै पर्दछ। नेतृत्वले पटक पटक युवालाई प्रयोग मात्र गर्ने तर उनीहरूको आवश्यकता बुझेर काम नगर्ने प्रवृत्तिले युवामा असन्तोष जन्मेर देशमा जनधनको हानि भयो। जसरी भविष्यका कर्णधारहरूको ज्यान गयो, त्यसले सबैलाई स्तब्ध बनाएको छ। युवाहरूमा भ्रष्टाचारप्रति असहिष्णुता र IT प्रतिस्पर्धामा अग्रताको जोस देखिनु उज्जवल भविष्यको सङ्केत हुन्। तर उन्नतिको गन्तव्यमा राजनीति चुक्यो भने अल्छीको सपना मात्र बन्न जान्छ। स्वचालित व्यक्तिले राष्ट्रको हित खोज्दै जान्छ, परिचालित व्यक्तिले अर्काको मित खोज्दै हिँड्छ। राष्ट्रिय सहमति बिना निकास खोज्नु समय खेर फाल्नु मात्र हो। समुन्नतिको यात्रामा सबै मिलेर अघि बढौँ। नेपालको संवेदनशील अवस्था र बदलिँदो भू-राजनीतिक परिस्थितिलाई बुझ्न नसक्दा हामी मित्र राष्ट्रहरूको विश्वास र भरोसा गुमाउने अवस्थामा पुगेका छौँ। नेपाल निर्माणमा मार्गदर्शी र सेनापति बडा महाराजाधिराजको विरासत र वंशका प्रतिनिधिका रूपमा मेरो भूमिका स्पष्ट रहेको छ। पृथ्वी पथले वकालत गरेको राष्ट्रिय स्वतन्त्रता, सबै तहका भ्रष्टाचारलाई दण्डनीय अपराध मान्ने र कसैप्रति घाह नराख्ने शान्ति क्षेत्र नेपाल नै हाम्रा अभीष्ट र मार्गचित्र हुन्। अन्तमा जनता र राजाले एकीकरण गरेर निर्माण गरेको नेपाल राष्ट्रको समग्र हितलाई आत्मसात गर्दै सबल राष्ट्र बनाउने महान कार्यमा सबैलाई जुटाउँ र नेपाललाई फेरि उठाउँ। जय नेपाल।